लोक सेवा आयोग गाइडको नेपाल राष्ट्र बैंक र अन्य बैंकिङ सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुलाई नेपाल राष्ट्र बैंक सेवा र अन्य बैंकिङ सेवाको प्रथम चरण परीक्षा र यो चाहिँ द्वितीय चरणको परीक्षामा पनि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। जुन यो बैंकिङ खण्डको जुन 2 नम्बरको युनिटबाट बैंकिङ तथा वित्तीय संस्थाहरू क, ख, ग र घ वर्गको चाहिँ काम, कर्तव्य र अधिकारहरू भनेर जुन बैंकिङमा तपाईहरुको जस्तो नेपाल राष्ट्र बैंकको जुन यो प्रथम प्रारम्भिक चरणमा जुन बैंकिङबाट चाहिँ जुन साबिकको द्वितीय पत्रबाट तीनवटा च्याप्टरहरू राखेको छ, 1, 2 र 10 नम्बरबाट। पहिलोमा नेपाल राष्ट्र बैंकको सङ्गठनात्मक स्वरूप, काम, कर्तव्य र अधिकार सम्बन्धी छ भने दोस्रोमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू क, ख, ग, घ र वर्गको चाहिँ काम, कर्तव्य र अधिकारहरू सम्बन्धीको प्रश्नहरू राख्ने गरेको छ र तेस्रोमा चाहिँ मनी चेन्जर र मनी ट्रान्सफर सम्बन्धी साधारण ज्ञान भनेर जुन बैंकिङ सम्बन्धीका तपाईहरुलाई प्रश्न आउन सक्ने सम्भाव्यताहरू यिनै तीनवटाबाट हुन् बैंकिङको चाहिँ है प्रथम प्रारम्भिक चरणको हुन्छ। यो चाहिँ तपाईहरुले एकपल्ट सर सुनेर याद गर्नुभयो भने त्यो प्रश्नमा तपाईहरुले प्रश्न आउँदाखेरि तपाईहरुले याद गर्न सक्नुहुनेछ। अलिकति ध्यान दिएर नै हैन, एकाग्र भएर तपाईहरुले यो सुन्नुभयो भने काम, कर्तव्य र अधिकार क, ख, ग र घ वर्गको तपाईहरुले परीक्षामा मिलाउन सक्नुहुनेछ। प्रश्नहरू एकपल्ट हेरेर याद गर्नै पर्ने विषय सामग्री रहेको छ यो। पहिलोमा रहेको छ क वर्गको ब्याङ्कको काम, कर्तव्य र अधिकारहरू। क वर्गको ब्याङ्कको काम, कर्तव्य र अधिकारहरू चाहिँ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने, राष्ट्र ब्याङ्कले तोके बमोजिम कर्जा दिने, प्रचलित कानुनको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने, hire purchase, housing, hypothecation, leasing तथा सेवा व्यवसायको लागि कर्जा दिने, राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने हैन। मर्चेन्ट ब्याङ्किङ कारोबार अहिले धेरै ब्याङ्कहरूले यो सुरुवात गरिसकेको छ। मर्चेन्ट ब्याङ्किङ जुन सेयरहरूमा लगानी गर्नको निम्ति हैन, विभिन्न धितोपत्र बोर्ड सम्बन्धीको कार्यहरू गर्नको निम्ति चाहिँ मर्चेन्ट ब्याङ्किङ है। मर्चेन्ट ब्याङ्किङ भनेको त्यो प्रकारको तपाईहरु याद गर्नुहोस्। अन्य इजाजत पत्र प्राप्त संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, आफ्नो ग्राहकतर्फबाट जमानत जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षा लिने, निजको चल अचल सम्पत्ति धितो बन्धक वा तेस्रो व्यक्तिको जेठा जमानत लिने, स्वदेशी वा विदेशी बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञापत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने। राष्ट्र बैंकको निर्देशनको अधीनमा रही टेलिफोन, टेलेक्स, फ्याक्स, कम्प्युटर वा म्याग्नेटिक टेप वा अन्य त्यस्तै प्रकारका विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने, रकमान्तरण गर्ने हैन। जस्तो अहिले MICR चेकहरू आएको छ हैन, म्याग्नेटिक इङ्क हैन, म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन हैन, MICR को फुल फर्म यो पनि तपाईहरुले याद गर्नुहोस्। जुन यो MICR प्रविधि अहिले जुनसुकै ब्याङ्कमा जुनसुकै ब्याङ्कको चेकहरू पनि हैन डिपोजिट गर्न मिल्दछ। त्यो कुन टेक्नोलोजी हो भन्दाखेरि जुन यो म्याग्नेटिक सिस्टम हैन, MICR technology, magnetic ink character recognition माध्यमबाट हैन निक्षेप लिने र भुक्तानी दिने, रकमान्तरण गर्ने। राष्ट्र ब्याङ्कको निर्देशनको अधीनमा रही credit card, debit card, charge card लगायत अन्य वित्तीय उपकरणहरू जारी गर्ने, स्वीकार गर्ने र सो सम्बन्धी कार्य गर्ने एजेन्ट नियुक्त गर्ने, ATM र क्यास डिस्पेन्सिङ मेसिनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने र कर्जा दिने, आफूले पत्याएको व्यक्तिलाई अधिक वर्ष कर्जा दिने हैन, अधिक वर्ष भनेको धेरै वर्ष, लङ टर्म लोन, आफू कहाँ पहिले नै धितो रहिसकेको चल अचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने वा अन्य इजाजत प्राप्त संस्थामा धितोमा रहिसकेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने। राष्ट्र ब्याङ्कले तोकेको शर्तमा राष्ट्र ब्याङ्कको एजेन्ट भई नेपाल सरकारको तर्फबाट सरकारी कारोबार लगायत अन्य कारोबार गर्ने, नेपाल राज्यभित्रमा वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने, सुन चाँदी, सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश तथा प्रतिज्ञापत्र, डिबेन्चर, बन्ड आदिको ब्याज असुल उपर गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयर लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज नेपाल राज्यभित्र वा विदेशमा चाहिँ पठाउने। यो तपाईहरुले याद गर्नुहोस् हैन। तपाईहरुले सर र सुन्दा नै तपाईहरुले यो याद गर्नुहुनेछ, पछि प्रश्न आउँदाखेरि तपाईहरुले याद गर्नुहुनेछ। नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, राष्ट्र बैंकले तोकिदिएको शर्तमा वासलात बाहिरको काम गर्ने, विपन्न वर्ग, न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित तथा मुलुकको कुन क्षेत्रको बासिन्दाको अधिक उत्थान आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्मको कर्जा दिने, आफू तथा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक वा अन्य कुनै इजाजत पत्र संस्था बीच लिने दिने गर्ने, अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाको आफ्नो ग्राहकलाई कर्जा उपलब्ध गराउन जमानी गर्ने, राष्ट्र बैंकले तोकिदिएको सीमाभित्र रही सेयर, डिबेन्चर, बन्ड, ऋणपत्र, बचत पत्र वा अन्य वित्तीय उपकरणको माध्यमबाट पुँजी परिचालन गर्ने, आवश्यकता अनुसार राष्ट्र बैंकको पुनः कर्जा लिने वा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने, परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुगमन, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने, परियोजनाको प्रवर्धनको लागि नेपाल सरकार वा अन्य स्वदेशी वा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने वा कर्जाको व्यवस्थापन गर्ने, कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणको लागि आवश्यक शर्त गराउने, आफ्नो चल अचल जायजथा धितो राखी कर्जा लिने, समितिले बनाएको विनियमको अधीनमा रही कर्जा अपलेखन गर्ने, आफ्नो जायजथाको उचित प्रबन्ध वा बिक्री गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने। हुन्छ, माथि क वर्गको मैले काम, कर्तव्य र अधिकारहरू तपाईहरुलाई भने। तपाईहरुले यो सर र फेरि एकपटक सुन्नुहोस् हैन, तपाईहरुले याद गर्नुहुनेछ यो। अनि तपाईहरुले परीक्षामा आएको प्रश्नहरूमा तपाईहरुले सजिलो नै कुन बैंकको काम, कर्तव्य, अधिकार कुन हो भनेर तपाईहरु सजिलै जुन त डिटेक्ट गर्न सक्नुहुन्छ। ख वर्गको काम, बैंकको काम, कर्तव्य र अधिकारहरू रहेको छ। राष्ट्र बैंकले तोकिएको सीमाभित्र रही ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने, हाइपोथिकेसन कर्जा बाहेक अन्य कर्जा दिने, प्रचलित कानुन तथा राष्ट्र बैंकको अधीनमा रही विदेशी विनिमय कारोबार गर्ने हैन, ख वर्गले पनि त्यो अधिकार प्राप्त गरेको छ। अन्य इजाजत प्राप्त संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, आफ्नो ग्राहकको तर्फबाट जमानत जारी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, निजको चलअचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने, एटिएम र क्यास डिस्पेन्सिङ मेसिनको माध्यमबाट निक्षेप लिने र भुक्तानी दिने, कर्जा गर्ने, कर्जा दिने, प्रतीतपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने, राष्ट्र बैंकको निर्देशनको अधीनमा रही टेलिफोन, टेलेक्स, फ्याक्स, कम्प्युटर वा म्याग्नेटिक टेप वा अन्य त्यस्तै प्रकारका विद्युतीय उपकरण वा साधनको माध्यमबाट निक्षेप लिने, भुक्तानी दिने, रकमान्तरण गर्ने, आफूले पत्याएको व्यक्तिलाई अधिक वर्ष कर्जा दिने, आफू कहाँ पहिले नै धितो रहिसकेको चलअचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने वा अन्य इजाजत प्राप्त संस्थामा धितोमा रहेको चल अचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने, राष्ट्र बैंकले तोकेको शर्तको अधीनमा रही प्रतीतपत्र निष्कासन तथा स्वीकार गर्ने, नेपाल राज्यभित्रमा वा विदेशमा विनिमय पत्र, चेक वा अन्य वित्तीय उपकरणद्वारा रकम पठाउने वा चलान गर्ने, सुन, चाँदी, सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयर लाभांश तथा प्रतिज्ञापत्र, डिबेन्चर, बन्ड आदिको ब्याज असुल उपर गर्ने, ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गरिदिने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज उठाइदिने, नेपाल सरकार वा राष्ट्र बैंकले जारी गरेको ऋणपत्र खरिद बिक्री गर्ने वा सकार गर्ने, सेफ डिपोजिट भल्टको व्यवस्था गर्ने, राष्ट्र बैंकले तोकिदिएको शर्तमा वा शर्त बाहिरको काम गर्ने, विपन्न वर्ग न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित र मुलुकको कुनै क्षेत्रको बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र बैंकले तोके बमोजिमको रकमसम्म कर्जा दिने, आफू तथा अन्य इजाजत प्राप्त संस्थाबाट कर्जा लिने ऋणी वा ग्राहकको विवरण सूचना वा जानकारी राष्ट्र बैंक वा अन्य कुनै इजाजत प्राप्त संस्थाबीच लेनदेन गर्ने, अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाबाट आफ्नो ग्राहकलाई कर्जा उपलब्ध गराउन जमानी गर्ने, राष्ट्र बैंकले तोकिदिएको सीमाभित्र रही सेयर, डिबेन्चर, बन्ड, ऋणपत्र, बचत पत्र वा अन्य वित्तीय उपकरणको माध्यमबाट पुँजी परिचालन गर्ने, आवश्यकता अनुसार राष्ट्र बैंकबाट पुनः कर्जा लिने वा अन्य इजाजत प्राप्त संस्थाबाट कर्जा लेनदेन गर्ने, परियोजना स्थापना, सञ्चालन र मूल्याङ्कन सम्बन्धी अध्ययन, अनुगमन, सर्वेक्षण गर्ने गराउने तथा तालिम, परामर्श र अन्य जानकारी उपलब्ध गराउने, परियोजनाको प्रवर्धनका लागि नेपाल सरकार वा अन्य विदेशी वा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने वा कर्जाको व्यवस्थापन गर्ने, कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणको लागि आवश्यक शर्त गराउने, आफ्नो चल अचल जायज तथा धितो राखी कर्जा लिने, कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई सवारी साधन, मेसिन, औजार, उपकरण, घरायसी टिकाउ सामान वा त्यस्तै अन्य चल सम्पत्तिको लागि किस्ताबन्दी वा हायर पर्चेजको कर्जा उपलब्ध गराउने, जग्गा विकास गर्ने, जग्गाको विकास सम्बन्धी कार्य गर्ने, समितिले बनाएको विनियमको अधीनमा रही कर्जा अपलेखन गर्ने, आफ्नो जायज जथाको उचित प्रबन्ध वा बिक्री गर्ने, राष्ट्र बैंकले तोकेको अन्य कार्य गर्ने भनेर ख वर्गको काम, कर्तव्य र अधिकारहरू दिएको छ। तपाईहरुले याद गर्नुहोस्। अब अर्को रहेको छ ग वर्गको काम, कर्तव्य र अधिकारहरू हैन। ग वर्गकोमा तपाईहरुले याद गर्नुहोस्, अलिकति अधिकारहरू कटौती गर्दै गर्दै आइरहेको तपाईहरुले थाहा पाउनुहुन्छ। राष्ट्र बैंकले तोकेको सीमाभित्र रही ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने, हाइपोथिकेसन कर्जा बाहेक अन्य कर्जा दिने, मर्चेन्ट ब्याङ्किङ कारोबार गर्ने, अन्य इजाजत पत्र प्राप्त संस्थासँग मिली सहवित्तीयकरणको आधारमा धितो पत्र विभाजन गर्ने गरी आपसमा भएको सम्झौता अनुसार संयुक्त रूपमा कर्जा दिने दिलाउने व्यवस्था गर्ने, बैंक वा वित्तीय संस्थाको जमानतमा कर्जा दिने, आफ्नो चलअचल जायज तथा धितो राखी कर्जा लिने, आफू कहाँ पहिले नै धितो रहिसकेको चलअचल सम्पत्तिको मूल्यले खामेसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने वा इजाजत प्राप्त संस्थामा धितोमा रहिसकेको चलअचल सम्पत्तिको पुनः धितोमा त्यसको मूल्यले खामेसम्मको रकम पुनः एकैपटक वा पटक पटक गरी कर्जा दिने, आफ्नो जायज जथाको उचित प्रबन्ध गर्ने, बिक्री गर्ने वा बहालमा दिने, प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट वा अन्य वित्तीय उपकरण निष्कासन गर्ने, स्वीकार गर्ने, भुक्तानी दिने, डिस्काउन्ट गर्ने वा खरिद बिक्री गर्ने, भारतीय रुपैयाँ खरिद बिक्री गर्ने हैन, भारतीय रुपैयाँ खरिद बिक्री गर्ने अधिकार पनि प्राप्त गरेको छ ग वर्गको ब्याङ्कले। विपन्न वर्ग न्यून आय भएका परिवार, दैवी प्रकोप पीडित तथा मुलुकको कुनै क्षेत्रको बासिन्दाको आर्थिक उत्थानका लागि व्यक्तिगत वा सामूहिक जमानीमा राष्ट्र ब्याङ्कले तोके बमोजिमको रकमसम्म कर्जा दिने, आफू तथा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने ऋणी वा ग्राहकको विवरण सूचना वा जानकारी राष्ट्र बैंक वा अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाबीच लेनदेन गर्ने, कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणको लागि आवश्यक शर्त गराउने, कुनै पनि व्यक्ति, फर्म, कम्पनी वा संस्थालाई सवारी साधन, मेसिन, औजार, उपकरण, घरायसी टिकाउ सामान तथा अन्य त्यस्तै चल सम्पत्तिको लागि किस्ताबन्दी वा हायर पर्चेज कर्जा उपलब्ध गराउने हैन, जग्गा विकास सम्बन्धीको कुरा हो। त्यसपछि ग्राहकको निमित्त कमिसन एजेन्ट भई सेयर, डिबेन्चर वा सुरक्षणको जिम्मा लिने, खरिद बिक्री गर्ने, सेयरको लाभांश, डिबेन्चर वा सुरक्षणको ब्याज उठाइदिने र सोको लाभांश, मुनाफा वा ब्याज उठाइदिने, आफ्नो ग्राहकको तर्फबाट जमानत गरी गर्ने र सो बापत ग्राहकसँग आवश्यक शर्त गराउने, सुरक्षण लिने, निजको चल अचल सम्पत्ति धितो बन्धक लिने वा तेस्रो व्यक्तिको जेठा जमानत लिने, राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्य गर्ने रहेको छ। त्यसपछि घ वर्गको ब्याङ्कको काम, कर्तव्य र अधिकार रहेको छ। घ वर्गको ब्याङ्कको काम, कर्तव्य र अधिकार चाहिँ राष्ट्र ब्याङ्कले तोकेको सीमाभित्र रही ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने तथा त्यस्तो निक्षेपको भुक्तानी दिने, तोकिए बमोजिम कर्जा प्रदान गर्ने, राष्ट्र ब्याङ्कले तोकिदिएको अवधिसम्म नियमित बचत गरी तोकेको बचत र कायम राखेका समूह वा समूहका सदस्यलाई लघु व्यवसाय सञ्चालन गर्न कुनै चल अचल सम्पत्ति सुरक्षण वा जमानत लिई वा नलिई लघु कर्जा दिने हैन। जुन घ वर्गको ब्याङ्कको चाहिँ काम, कर्तव्य र अधिकारमा चाहिँ लघु कर्जाको सम्बन्धीमा धेरै नै अधिकारहरू दिएको छ।
इजाजत पत्र प्राप्त संस्था वा स्वदेशी वा विदेशी सङ्घ संस्था आदिबाट ऋण वा अनुदान प्राप्त गर्ने र त्यसको ऋण वा अनुदान लघु कर्जा वितरणमा वा सो कार्यलाई प्रभावकारी बनाउने कार्यमा प्रयोग गर्ने। कुनै सङ्घ संस्था आदिबाट ऋण वा अनुदान लिनु अघि राष्ट्र ब्याङ्कको स्वीकृति आवश्यक छ। लघु कर्जा उपलब्ध गराउन अगाडि जुन कार्यको लागि कर्जा माग भएको हो सो मूल्याङ्कन र सम्भाव्यता पहिचान गर्नुपर्दछ। न्यून आय भएका व्यक्तिको आर्थिक स्थितिमा सुधार हुने खालको लघु व्यवसाय गर्ने, लघु व्यवसाय सम्बन्धमा गोष्ठी सञ्चालन गर्ने, परियोजना तर्जुमा प्रशिक्षण दिने, सहयोग गर्ने, प्राविधिक ज्ञान दिलाउने र आवश्यकता अनुसार प्राविधिक सहयोग जुटाउने हैन। जस्तो घ वर्गको ब्याङ्कको चाहिँ प्राविधिक सहायताहरू पनि जुटाउनु पर्ने हुन्छ हैन। आफूले जसलाई लघु कर्जाहरू लगानी गरेको छ हैन, त्यस्तोमा चाहिँ गोष्ठीहरू सञ्चालन गरिदिने, प्रशिक्षण दिने हैन, प्राविधिक ज्ञान पनि दिलाउने हैन। घ वर्गको ब्याङ्कको तपाईँहरूले याद गर्नुहोस्। लघु कर्जा परिचालन सम्बन्धमा समूहलाई आवश्यक सेवा प्रदान गर्ने, लघु कर्जा समयमा असुल उपर गर्नेतर्फ आवश्यक कारबाही गर्ने, लघु कर्जाको उचित उपयोग भए नभएको सम्बन्धमा अनुगमन गर्ने र उचित प्रयोग नदेखिएमा आवश्यक निर्देशन दिने, आफू तथा अन्य इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिने ऋणी वा ग्राहकको विवरण, सूचना वा जानकारी राष्ट्र बैंक वा अन्य कुनै इजाजत पत्र प्राप्त संस्थाबीच लेनदेन गर्ने, आफ्नो चलअचल जायजेथा धितो राखी हैन, आफ्नो चलअचल जायजेथा चाहिँ धितो राखी कर्जा लिने तथा जायजेथाको उचित प्रबन्ध गर्ने हुन्छ। मैले यसमा तपाईहरुलाई ब्याङ्किङको क ख र ग भ अनि घ वर्गको काम, कर्तव्य र अधिकारहरू लिएर आएको छु। हुन्छ, तपाईहरुले हेर्नुहोला। सामान्य रूपमा तपाईहरुले यो सर र एक दुईपल्ट हेर्नुभयो भने तपाईहरुलाई याद हुँदछ यो। हुन्छ, म नेपाल राष्ट्र बैंक तयारीको लागि अन्य भिडियोहरू पनि लिएर आउनेछु। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। तपाईहरुले गर्नुभएको भ्यू, लाइक अनि सब्सक्राइब अनि सेयरले नै मलाई आउने दिनमा अन्य भिडियो बनाउन अझ मद्दत पुग्दछ। हुन्छ, धन्यवाद।